50 पैसा बढ्दाखेरि चोक चोक रोडमा तातेको थियो, तर आज किन तात्न सकेन? कि जनता हामी नेपाली होइन र? कि त्यसलाई मात्रै नेपाली थियो र? होइन नि। तर कि मूल्य वृद्धि थाहा नभएको हो कि जनतालाई हामीलाई मात्रै मोडेको हो र? तर सबैलाई बढेको नि। तर तपाईँहरू किन उठ्नुहुन्न मूल्य वृद्धिको विरुद्धमा? किन बोल्नु हुँदैन? किन चुल्न यही गणतन्त्र स्वीकारिराख्ने? तर त्यो होइन। किन हामी सहेर बस्नु भनेको हाम्रो गल्ती हो कि तपाईँहरू सडक तताउनु पर्यो मूल्य वृद्धिको लागि कि राजतन्त्र ल्याउन तताउनु पर्यो? त्यसको लागि हामी अब एकजुट हुनुपर्छ। यो देशलाई राजा नभइकन अब केही हुनेवाला छैन। तपाईँ हामी सुरक्षित हुने छैन। साँच्चै नै भने राजा हुँदाको देश कस्तो थियो तपाईँलाई थाहा होला। तर आज गणतन्त्र खालि भ्रष्टाचार, सुनचोर, तस्करी, माफिया मात्रै छ। त्यसैले साँच्चै नै हामी नेपाली भएर बाँच्नु छ भने राजतन्त्र ल्याउनुपर्छ। त्यसैले अब हामी धेरै सय बस्ने स्थिति छैन, अवस्था नै छैन। त्यसैले अब हामी राजतन्त्र ल्याउनलाई भदौ 22 गते शुक्रबार 1 बजे जम्मा हुनु छ र यो गणतन्त्रलाई फाल्नु छ र देशलाई समृद्धि बनाउनु छ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
चाहिँ सत्ता लुछाचुँडीमा सत्ता गठबन्धनमा कुनै पार्टी त माओवादी मात्रै छ कि छैन, लुटेर पार्टी छ कि छैन? होइन, हेर्नुहोस् न अहिले गठबन्धन हो, जनतालाई डिभाइड गरेर माथि यिनीहरू मिलेर देश लुट्ने दलालहरूको विरुद्धमा नेपाली जनता लाग्नुपर्छ, जाग्नुपर्छ र यो मूल्य वृद्धिको विरोध गर्न घर घरबाट नेपाली जनता निस्किनुपर्छ। यो देशका व्यथिति बेराज यो जति चलिरहेछ, यो अराजकताको राजनीति जति छ, अदालत न्यायालय लगायतका यो विभिन्न ठाउँमा जहाँ जहाँ अराजकता छ, यसको अन्त्यको एउटै छ जडीबुटी, सञ्जीवनी बुटी भनौँ। नेपालमा नेपाली जनता हामीले जबसम्म राजालाई शिरपेच लाएर नारायणहिटमा ल्याउँदैनौँ तबसम्म नेपाली जनता दिन दुई गुणा रात चौगुना यस्ता समस्यामा पेलिरहनुपर्छ। यो मेरो ठोकुवा साथी हो। हामी त 15 वर्षदेखि यो वकालत गर्दैछौँ राष्ट्रिय तहमा। अब एमसिसी पास गरेका छन्, युक्रेन बन्दैछ देश। नेपालीको ढाका टोपी विदेशीको बुटले कुल्चिने बेला आउँदैछ। अमेरिकाले जहाँ हात हाल्यो त्यो देश सिङ्गो रहँदैन, त्यहाँको महिला सुरक्षित रहँदैन। हेर्नुहोस् युक्रेन, हेर्नुहोस् अफगानिस्तान, रुवान्डा हेर्नुहोस्, जहाँ जहाँ जातीय राजनीति गराइदिएको छ त्यहाँ हेर्नुहोस् त, अर्को जातको श्रीमती पनि श्रीमानले काट्छ। त्यस्तो राजनीति नेपालमा हुँदैछ। यो भनेको हेर्नुहोस् अहिले धरानको जुन घटना घटाएको छ यो नियोजित षड्यन्त्रकारी घटना हो। यसलाई चान्चुने रूपमा नहेर्नुहोस् नेपाली दाजुभाइ। हामीले देखेका छौँ त्यहाँ हर्क साम्पाङले काम गरेको र हर्क साम्पाङलाई इसाई बनाइदिएको छ केही ग्रुपले, र हिन्दू र इसाईको नेपाली नेपालीको लडाइँ गराइदिन बाहिर नाटक मञ्चन भएको छ। तर भित्री लगानी कसको छ थाहा छ? त्यो हिन्दू बनाउँदा पनि त्यहाँ जानलाई लायक हुने हिन्दू बनाउँदा पनि विदेशीकै पैसामा नाच्छ र जो इसाई भनेर त्यहाँ चाहिँ भनौँ न नाटक गरेर गोरु काटेर गाई काटेर भनिन्छ हो, तिनी पनि विदेशीकै पैसामा नाचिराखेका। अनि नेपालीलाई किन मार्ने भने म नेपाली जनतालाई एउटै आग्रह गरौँ, ए मित्रहरू, हामीले 46 सालमा आन्दोलन गऱ्यौँ, हामीले 62 63मा आन्दोलन गऱ्यौँ, हामीले धेरै आन्दोलन गऱ्यौँ, हामी धेरै पार्टीको कार्यकर्ता भयौँ होला, तपाईँ म भएन होला, तपाईँ हुनुभयो होला, अथवा चाहिँ झोला बोक्नुभयो, भोट दिनुभयो, होइन जिन्दाबाद भन्नुभयो, नेतालाई पिठुमा बोक्नुभयो होला, तर के पाउनुभयो, के पाइयो त? म तपाईँलाई सोध्न चाहन्छु। मुठीभरका दिनका नातागोताले पद पाए, पैसा पाए, प्रतिष्ठा पाए, तर जनतालाई देशै छैन क्या। अब देशै नरहने अवस्थामा छ। हामीले पाएको भने त्यही होइन। त्यसैले साथीहरू, अब देश जोगाउन नेपाली भइदिनुहोस्। सबै बातभन्दा माथि उठेर नेपाली बातमा तपाईँ हामी आउन जरुरी छ। हिजो जुनसुकै झन्डा बोक्यो नि, यो झन्डा चाहिँ सबैको साझा हो है। चन्द्र सूर्य झन्डा कसै पार्टीको हो? चन्द्र सूर्य झन्डा त हाम्रो हो नि त, नेपालीको हो कि होइन? हो, हाम्रो नेपालीको चन्द्र सूर्य जोगाउन, झन्डा जोगाउन हामी एक ठाउँमा आउनै पर्छ। जसले घर बनायो नि त्यसलाई घरको माया आउँछ, जुन आमाले बच्चा पाउँछ त्यसलाई प्रसव पीडाको चाहिँ याद आउँछ र बच्चा हुर्काउने काममा आमा तत्पर हुन्छन्। हो, देश अहिले प्रसव पीडामा छ। यो बच्चा जन्माउने आमा भनेको शाहवंशीय राज संस्था हो। उनका प्रतिनिधि राजा ज्ञानेन्द्र सरकार जिन्दाबाद, गणतन्त्रवादी मूल्य वृद्धि गर्ने दलाल मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, भ्रष्टाचारी तस्कर गणतन्त्रवादीका थोरै दिन्छन्, गणेर राख्नुहोस् भन्ने चेतना भया भन्दै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई जनताको चुलोमा आगो बाल्न रोक्ने दलाल मुर्दाबाद सबै जनताले भन्नुपर्छ। र यो मूल्य वृद्धि घटाएन भने पूर्ण रूपमा है, अहिलेसम्म मूल्य वृद्धि धेरै भयो, 10 रुपियाँ केजीमा बढायो भने, विरोध आयो भने उनीहरूले मार्जिन राखेका हुन्छ।
मार्जिन कसरी भने 10 भने कि 4 घटाइदिन्छ, 6 रुपियाँ त बढ्या बढ्यो भयो नि, हामी चुप लाग्छौँ। उनीहरूलाई पुगिसके आउँछ क्या 6 रुपियाँमा, पहिले क्यालकुलेसन गरेर कति बाटा छन् खाना। त्यसैले पूर्ण रूपमा अहिले 235 ग्यासको बढ्या छ नि, 235 टोटल रूपमा घटाउनु पर्छ, होइन भने जनताले सडकमा आगो बालेर नेतालाई जलाउँदिने पनि नजिक आउन सक्छ। यही चेतना भयो भन्दै पूर्ण रूपमा सबै मूल्य वृद्धिको अन्त्य गर, पहिलाको मूल्य वृद्धि जति मूल्य छ त्यतिमा जनतालाई खान देऊ र बजार अनुगमन गर, तस्करी कालाबजारीलाई पनि समाउने काम गर। जनताको चुलोमा विष पाकेर जनता हस्पिटल भर्ना भएर क्यान्सर भएर मर्दैछ, यसमा पनि सरकारको ध्यान जाओस्, होइन भने जनताले अब बदला लिन ढिलो भयो भन्दै 22 गते भोटाइटीमा राष्टबादी नागरिक समाज 1 बजे कार्यक्रम छ, राजतन्त्र पुनर्बहाली गर्ने। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म चुले निम्तो दिन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मूल्यवृद्धि मुर्दाबाद भनेर तपाईँहरू सबै सडकमा निस्किन जरुरी भन्ने आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।